हुनुहुन्छ। आज अत्यन्त रुनुभयो, यति रुनुभयो कि आमालाई फुल्याउनु बहुत गाह्रो भयो। कहिलेकाहीँ यस्तो हुन्छ घरमा, नानी रोयो भने, ज्यादा रोयो भने आमालाई फुल्याउन गाह्रो हुन्छ अनि आमा पनि सँगसँगै रुन थाल्छन्। कहिलेकाहीँ त्यस्तो भएको छ। कृष्ण कन्हैया लाल की एकचोटि सबैले जोरदार जयकारा, प्राणनाथ प्यारे की। ल थोरै बेर, अब हामीसँग धेरै समय पनि छैन, 3 बजेको छ। आज 4 बजेसम्म हजुरहरूले प्रतीक्षा गर्नुहोला कृष्ण लीलाको लागि। अब भोलि एक दिन मात्र छ हामीसँग, त्यस कारणले आज कृष्ण लीला थोरै अलिकति श्रवण गर्नेछौँ। र भोले बाबा आउनुभयो त माता यशोदा घरभित्र हुनुहुन्छ, कन्हैयालाई फुल्याउनुहुन्छ, हातमा लिनुहुन्छ, केही सिप लागेन, कोक्रामा राख्नुहुन्छ, झुलाउनुहुन्छ, केही गर्दा पनि कन्हैया रुन छोड्नु भएन। तब भोले बाबा त्यहाँ आएर अलग्ग जगाउनुहुन्छ। त बाहिर भोले बाबा आएपछि माताले भन्नुहुन्छ, माता ए बाबा तपाईँलाई झारफुक गर्न आउँछ भन्दा बाबाले भन्नुभयो, माता म सबै जान्दछु, त्यसो भए मेरो बाबुलाई फुकिदिनुहोस् भन्नुभयो। गाउँघरमा आमाहरूले त्यो मान्नुहुन्छ नि झारफुक यसो गर्नलाई, बच्चा रुन्छे भयो भने फलानीले हेरेको थिएँ खत्तम भयो भन्छ। कृष्ण कन्हैया लाल की। बाबा फुकिदिनुहोस् भन्नुभयो। भोले बाबाले भन्नुभयो, फुक्न त फुक्छु माता, तर मेरो मन्त्र यस्तो शक्तिशाली छ, जबसम्म त्यो बच्चालाई म आफ्नो काखमा लिएर फुक्दिनँ त्यो मन्त्रले कामै गर्दैन भन्नुहुन्छ। हेर्दाखेरि शिवको रूप भयङ्कर डरलाग्दो, मुन्डमाला लागेको, गलामा साँप पिलिक पिलिक निक्लेको छ, न मेरो बच्चालाई मेरो कन्हैयालाई ठोक्ने हो कि डर लाग्यो, भस्म लाउनु भएको भयङ्कर रूप। तर के गर्नु, भगवान कृष्ण यति रुनुभयो कि माता विवश हुनुभयो, भोलेको हातमा दिनुभयो। अनि कृष्णको दर्शन गरेर भोले बाबा तृप्त भएर त्यो स्वरूपलाई हृदयमा धारण गर्दै जय हो कृष्ण कन्हैया, जय हो कृष्ण कन्हैया भन्दै कृष्णको नाम जप्दै जप्दै भोले बाबा कैलाश फर्किनुभयो। अब यता नन्द बाबा आफ्नो पुत्र जन्मेको खुसियालीमा त ट्याक्स बुझाउनको लागि जब उहाँ मथुरा जानुहुन्छ, कंसको दरबारमा मिठाई लिएर जानुहुन्छ, त कंसले मिठाई खाँदै के भन्यो कि नन्द बाबा आज तपाईँको घरमा छोरो भएको रहेछ, तपाईँको छोरो जुग जुग जियोस् भनेर आशीर्वाद दियो। कृष्ण कन्हैयालाई हालेको आफ्नो काल भन्ने उनलाई थाहा छैन, आफ्नो काललाई जुग जुग जियोस् भनेर आशीर्वाद दियो कंसले। नन्द बाबा यता फर्किनुभयो। फर्किँदाखेरि यता उनको मित्र जो वासुदेव र देवकी, जसको 6 पुत्रलाई कंसले मार्यो, सातौं पुत्र गर्भ गयो खेर गयो भनी स्थानान्तरण भयो, आठौं गर्भ जो भगवान श्री कृष्ण हुनुहुन्थ्यो, यता योगमाया उडिन भन्ने प्रसङ्ग, त पुत्र शोकमा भएका ती वासुदेव र देवकीलाई भेट्नको लागि जब जानुहुन्छ त्यतिखेर गएर त्यहाँ भेटघाट हुन्छ। तब वासुदेवलाई थाहा छ कि आज गोकुलमा केही न केही उत्पात हुँदैछ, केही न केही विघ्न हुँदैछ। तब वासुदेवले भन्नुहुन्छ, नन्द बाबा तपाईँ ब्रजमा छिटो जानुहोस्, आज ब्रजमा केही न केही उत्पात हुँदैछ। अब छोरो जन्मेको खुसी दिउँ भने के दिनु, उसको 6-6वटा छोरो, सातवटीमा एउटी कन्या उडेर आकाशमा गइन्। अब 7-7वटा कन्या छोरा मरेको, सन्तान मरेको, सन्तानको खुसी के दिनु, के बधाई दिनु, असमञ्जस भयो। त अब नन्द बाबा यता इन्कम ट्याक्स दिएर वासुदेवसँग भेटेर फर्किँदै हुनुहुन्थ्यो। त्यो बिचमा यता कंसले बकासुरकी बहिनी जसको नाम हो पुतना, जसलाई बङ्गालमा युद्ध गर्न जाँदाखेरि बङ्गालको खाडीबाट जितेर ल्याएको थियो, उसले भनेको थियो म पुरुषार्थ हुँ, म महिलासँग युद्ध गर्दिनँ, त्यस कारणले आवश्यक पर्दा म तिमीलाई बोलाउँछु बहिनी भनेर बहिनी बनाएको थियो कंसले। आज पुतनालाई बोलायो, बालघातिनी त्यो पुतना आई अनि कंसले भन्यो तिमीसँग भएको त्यो कालकोट नामको विषलाई स्तनमा लगाएर सबै बच्चालाई मार्दै मार्दै जाऊ, त्यो विषमा मेरो काल पनि सब खत्तम हुन्छ, नरहेकी बाँस नबजेकी बाँसुरी, बाँसै छैन भने बाँसुरी कसरी बज्छ, जाऊ भनेर पठाए। त पुतना सुन्दर रूप धारण गरेर, ब्राह्मणी रूप धारण गरेर नन्द बाबाको घरमा आए। त्यहाँ आमा दिदीबहिनीहरू गोपीहरू बधाई दिएर नाच गान गरिरहेका थिए, उत्सव भइरहेको थियो। को आयो को गयो कसलाई के थाहा। भगवान कृष्ण कन्हैया।
पोखरामा झुलिराख्नु भएको थियो, सिधै भित्र पसी अनि कृष्णलाई गोदमा लिए। त्यतिखेर भगवान श्री कृष्णले आँखा बन्द गर्नुभयो। किन आँखा बन्द गर्नुभयो त भन्दा आज जन्मेको 5-6 दिन मात्रै हुँदैछ, मलाई मार्नको लागि यो पुतना कालकुट लिएर आई, यस्तो दुष्टलाई हेर्नु हुँदैन भनेर भगवानले आँखा बन्द गर्नुभयो अरे। होइन होइन, त्यो कारण पनि होइन, अर्कै छ। कोही भक्तले भन्न लागे भगवान कृष्णले आँखा यो कारणले बन्द गर्नुभयो किनभने विष पिउने आदत कसलाई छ? कसलाई? अरे बोल्नु न हौ। कृष्ण कन्हैयालालको विष पिउने आदत भोले बाबालाई छ। आँखा बन्द गरेर भोले बाबालाई याद गर्नु, हे भोले बाबा आज मलाई विषपान गराउनको लागि पुतना आएकी छन्, त्यस कारणले गर्दाखेरि त्यो विषपान गरिदिनको लागि तपाईँ आउनुहोस् भनेर भोलेलाई सम्झिनु भयो सन्तले भने। होइन होइन, अर्को सन्तले भन्न लागे कृष्णले आँखा यो कारणले बन्द गर्नुभयो, भोलेलाई याद गरेको पनि होइन, किन त भन्दाखेरि आज पुतना भले जे होस् मार्नको लागि विषय लगाएर किन आएकी नहोस्, तैपनि उसले काम त आमाको गरेकी छ, स्तनपान कसले गराउँछ? आमाले त गराउँछ नि है। त आज यशोदा माताले भन्दा पनि पहिला आज यो विष लिएर यहाँ पुतना आएकी छे, यो पुतनालाई मैले कुन मुक्ति दिउँ, सायुज्य सायुज्य कुन मुक्ति दिउँ, चार प्रकारका मुक्ति छन्, त्यो मुक्तिलाई बोलाउँदै हुनुहुन्छ आज भगवान कृष्णले। त्यस कारणले आँखा बन्द गर्नुभयो। अब किन बन्द गर्नुभयो, केलाई बन्द गर्नुभयो, अब यो सन्तहरूको आफ्नो विचार हो, भगवान कृष्ण जान्नु। पुतनाले कृष्णलाई उठाए त लिएर पछाडिको बगैँचामा गए अनि स्तनपान गर्न लगाए। भगवान श्री कृष्णले बिस्तारी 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 पुतनाको प्राण खिच्नुभयो। अनि पुतनाले भन्न लागे, मुञ्च मुञ्च मलाई छोड रे दुष्ट, मलाई छोड भन्दाखेरि भगवान कृष्णले भन्नुभयो रे मनमा नै, हे माताजी, हे मौसी, म जसलाई समाउँछु म त्यसलाई छोड्न जानेको छैन, हत्तपत्त म कसैलाई समाउँदिनँ, यदि समाइहाल्यो भने मैले छोड्न पनि जानेको छैन। कृष्ण कन्हैयालालको पुतनाको प्राण खिच्नुभयो। पुतना धडामसँग लडी आफ्नो स्वरूपमा प्रकट भई छकोसकी पुतना धडामसँग लडी। हेर्नुहोस्, सन्तहरूले भन्छन् कान गएर कानपुरमा झऱ्यो, हात गएर हात रसमा झऱ्यो, त्यति ठुली धेरै पुतना। हेर्नुहोस्, भगवान कृष्ण पुतनाको छातीमा किलकारी मारिराख्नु भएको छ। नन्द बाबा आउनुभयो, यसो हेर्नुहुन्छ कोक्रामा छोरो छैन। उता धडाङ आवाज आएपछि मेरो छोरो खोइ भन्न खोज्न गएको यशोदा जाँदाखेरि त कृष्ण हुनुहुन्न। तब ग्वाल बालहरूले देखे कि पुतनाको छातीमा नाचिराख्नु भएको छ। भर्याङ आदि लगाएर भगवान कृष्णलाई छातीबाट निकाल्न तल ल्याए। अनि यशोदा माताले पहिला के गर्नुभयो, भगवान कृष्णलाई पहिला गौशालामा लानुभयो। कृष्ण कन्हैयालालको किन गौशालामा लानुभयो त भन्दाखेरि गएर गाईको पुच्छरले झाडा दिने भन्छन् नि बच्चाहरूलाई, सातो बोलाउने, यो राक्षसीले मेरो छोरोलाई लग्यो, मेरो छोरो केही नहोस्, कसैको आँखा नलागोस् भनेर पहिला गाईको पुच्छरले झाडा लगाउनु भयो अनि गोमूत्र पान गराइदिनु भयो, दुधले स्नान गराइदिनु भयो। हेर्नुहोस् गाईको कत्रो महत्त्व छ। हेर्नुहोस्, त्यस कारणले घरमा गाई पाल्नुपर्छ, भैँसीभन्दा गाई, भैँसी पाल्नुहोस् तर दुध बेच्नलाई पाल्नुहोस्, तैपनि गाईको महत्त्व बहुत ठुलो छ। गाईको शरीरमा 33 कोटी देवी देवताको वास छ। हेर्नुहोस्, गाईको हर चिज काम लाग्छ, गाईको दुध काम लाग्छ, गाईको गोबर काम लाग्छ, गोमूत्र काम लाग्छ। आज मान्छे गाईको गोमूत्र कसले खाने भन्छ, रामदेव बाबाले त्यही गोमूत्र बेचेर कत्रो बिल्डिङ बनाए। यसमा वैज्ञानिक कारण छ, विज्ञान छ। हेर्नुहोस्, यो धर्म त विज्ञान हो, यो अध्यात्म विज्ञान हो, यसले त विभिन्न कुरो सिकाउँछ। हेर्नुहोस्, आज रिसर्च गरे वैज्ञानिकहरूले, जो गौशालामा गाईको सेवा गर्छ त्यस्तो व्यक्तिहरूलाई कहिल्यै क्यान्सर भन्ने रोग लाग्दैन, गाईको सेवा गर्ने मान्छेलाई। यो वैज्ञानिक ऊ छ। गाई पाल्नुको पछाडि किन गाई पाल्नु भन्दा धार्मिक कारण मात्रै होइन, घरमा दुध काम लाग्छ भगवान्लाई चढ्छ भनेर मात्रै होइन, त वैज्ञानिक कारण पनि छ गाई पाल्नुको पछाडि। त्यस प्रकारले यशोदा माताले के गर्नुहुन्छ त भगवान कृष्णलाई झाडा दिएर अब ल्याउनुहुन्छ, छातीमा लगाउनुहुन्छ, ए मेरो काना भन्नुहुन्छ, स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अब नन्द बाबा आउनुभयो। यस पछि अनेक अनेक त्यहाँनिर प्रसङ्गहरू हुन्छ। एक वर्ष भगवान कृष्ण हुनुभयो। एक वर्षको हुँदासम्म पनि भगवानको नाम राख्नु भएन। अब बोलाउन त आमाहरूले जे पनि भन्छन्, पिन्टु मिन्टु इन्टु जे भने पनि, आमाले बोलाउने नाम जे भए पनि ब्राह्मणले आएर नामकरण गरिदिनु पर्यो कृष्ण कन्हैयालालको। तब यता वासुदेवले के गर्नुहुन्छ, हे गुरुदेव तपाईँ मेरो कुल पुरोहित हुनुहुन्छ। गर्गाचार्यलाई भन्नुहुन्छ, हे ऋषिवर तपाईँ मेरो ऋषिवर, मेरो कुल पुरोहित हुनुहुन्छ, म चाहन्छु मेरो छोराको नाम तपाईँबाटै नामकरण होस्। जानुभयो त गएर नन्द बाबालाई भन्नुहुन्छ, नन्द बाबा बडा बधाई हो तपाईँलाई, छोरो भएछ, खुसी लाग्यो, नाम के राख्नुभयो भन्दा त भन्नुभयो एक वर्ष भयो बाबा, उसुक्कै बिर्स्यो, नाम त राख्नै पाइएन, तपाईँले राखिदिनुहोस् ल। त गर्गाचार्यले भन्नुभयो त्यसो भए नाम त राख्ने, कंसले अनेक अनेक राक्षस दैत्यहरू पठाएको छ, यहाँ होइन गौशालामा गएर नामकरण गर्ने भन्नुभयो कृष्ण कन्हैयालालको। तब नन्दरानी र रोहिणीले विचार गरेछन्, यी बाबा कतिको जानकार रहेछन्, नभए त आजकल त धेरै प्रकारका ज्योतिष हुन्छन् नि होइन। अब राम्रोसँग हेऱ्यो भने ज्योतिष, नभए ज्योतिष। कृष्ण कन्हैयालाल की राम्रोसँग भन्यो भने ज्योतिष, नभने ज्योतिष, बुझ्नुभयो? यस प्रकारले साटासाट गर्नुभएछ। रोहिणीको पुत्र बलरामलाई यशोदाले लिनुभएछ, यशोदाको पुत्र कृष्णलाई रोहिणीले लिनुभएछ। गएर के गर्नुभयो, साटासाट गरेर बस्नुभयो। अब हेर्नुहुन्छ गर्गाचार्यले देख्ने बित्तिकै भगवान कृष्णलाई चिन्नुभयो, उहाँको समाधि लाग्यो कृष्ण कन्हैयालालको। यसो हेर्नुहुन्छ बाबा त अचेत हुनुहुन्छ, छैन चेतन छैन, समाधिमा पुग्नुभयो। कानमा गएर नन्दबानी भन्नुहुन्छ, अरे बाबा मेरै घर मिलाएको थियो तपाईँलाई मर्नको लागि, अन्त ठाउँ थिएन। बाबा झसङ्ग बिउजिनु भयो, हेर्नुहुन्छ अगाडि, अरे माता कति बाठी तपाईँहरू। अब नामाकरण गर्नुहुन्छ भगवान कृष्ण र बलरामको। हेर्नुहोस् के गर्नुहुन्छ, कर्षति जीवानाम इति कृष्ण, कर्षति चित्तानाम इति कृष्ण, कर्षति भक्तानाम इति कृष्ण। जसले भक्तहरूको दिललाई खिच्छ। कालान्तरमा यो कालो कालो वर्ण भएको, यो श्याम वर्ण भएको यो छोरो हो, यसले भक्तहरूको दिललाई खिच्ने काम गर्छ, यसले माखन मिश्री चोर्दछ, गोपीहरूको दिललाई खिच्दछ, भक्तहरूलाई आकर्षण गर्दछ। त उहाँको गुण र स्वभावलाई हेरेर गर्गाचार्यले के नाम राखिदिनु भयो? कृष्ण राखिदिनु भयो। बोलो कृष्ण कन्हैयालालको। त बलरामतिर देखाएर हेर्नुभयो त बलराम बलशाली, यो 14 लोक ब्रह्माण्डमा यतिको बलशाली अरू कोही हुँदैन, शेषशाही भगवानको स्वयं अवतार लिएर बलरामजी आउनुभएको छ। त्यसकारणले उहाँको नाम बलराम, धेरै बल भएको कारणले गर्दा बलराम भनेर उनको नामकरण भयो। यस प्रकारले अब त्यहाँ गर्गाचार्य ऋषिले के गर्नुहुन्छ त भोजन प्राप्ति गर्नको लागि, भोजन ग्रहण गर्नको लागि भन्नुहुन्छ माताहरूले, ठिक छ म त्यसो भए तपाईँहरूले दिएको सिधा अन्न दुधबाट म भोजन बनाउँछु भनेर गर्गाचार्यले के गर्नुहुन्छ, पहिला त खिर पकाउनुहुन्छ मजाले। ध्यान दिनु है, कृष्ण कन्हैयालाल के खिर कसरी पाक्छ तपाईँहरूलाई थाहा छ? त्यो खिरमा कहिल्यै चिनी हाल्नु हुँदैन। खिर मजाले त्यसलाई चलाई चलाई पकाउनु भयो भने खिर बहुत मिठो हुन्छ। हेर्नुहोस् के गर्नु, दुध बेच्ने चलन चाहिँ यहाँ पनि मुस्किल। एकजना काभ्रेमा एकजना आमा भन्नुहुन्थ्यो, दुध जति सब बेच्दा रहेछन् घरमा, त्यो बाल्टीको पखालेको पखाले मात्रै घरमा खाँदा रहेछन्। हेर्नु, अनि कथामा जाँदा गुरुजी दुध जति क्यानमा मान्छे जति च्यानमा भन्नुहुन्थ्यो। कृष्ण कन्हैयालाल के गुरुजीले सबै डेरी पुर्याउँदा रहेछन्, केही खानु आफू खाँदैन। त खिर मजाले पकाउनु भयो, त्यो पाकेको खिर अब के गर्नुहुन्छ गर्गाचार्य भगवान्लाई सम्झेर, हे कृष्ण, हे कान्हा, हे मदन मोहन, आइदेऊ न आइदेऊ न भनेर कृष्णलाई आँखा बन्द पुकार गर्नुहुँदो रहेछ। कृष्ण कुटु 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 हिँडेर गएर त्यो खिरको भाँडोमा जुठो हालिदिँदो हुनुहुँदो रहेछ कृष्ण कन्हैयालालको। आँखा खोल्दा हेर्दा त भगवान् कृष्ण त खाँदै हुनुहुन्छ जुठो हालेको। गर्गाचार्य ऋषि, ए यशोदा तेरो छोरोले जुठो हाल्दै गयो खिर, अब म के खानु? बाबा 9 लाख गाई छ, दुध छ, पकाउनुहोस्, फेरि दुध दिई फेरि पकाउनुहुन्छ, भोग लाउनु, कृष्ण आइदेऊ न भन्नुहुन्छ, कृष्ण आएर खाइदिनुहुन्छ। परमात्मालाई बोलाउनको लागि त्यति कोही मान्छेहरूले भन्छ नि सेवा पूजा जान्नै पर्छ, चर्चनी जान्नुपर्छ, विराट जान्नुपर्छ, नभए हुँदैन भन्छन् कति मान्छेले। एकजना धरानमा बुढी आमा हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो गुरुजी मलाई केही आउँदैन, कालो अक्षर भैँसी बराबर मैले पढेको छैन, लेखेको छैन, मैले यति मात्रै जानेको छु, के भन्छु भोग लाउँदाखेरि आइदेऊ कृष्ण, खाइदेऊ कृष्ण, जाइदेऊ कृष्ण, कृष्ण कन्हैयालालको आउनुहोस्, खानुहोस्, जानुहोस्, त्यो भाव भए पुगेको नि। हेर्नुहोस् हाम्रो बुढी हजुरआमाहरूले के जानेको थिएन, आज जान्नेले चाहिँ कत्रो न सेवा पूजा गर्छन् र घरमा गरेका छन्, गर्नु न गर्नु। आमाहरू पनि त्यस्तै, मेरो बाबुलाई थकाइ लागेको छ, एकछिन सुत्छ, सुत्न दिनु, हल्ला नगर्नु, मै गरिहाल्छु नि। हेर्नुहोस् बच्चालाई बिगार्ने आमाहरू हो। कृष्ण कन्हैयालालको हो। अघि यहाँ संस्कारको कुरो गर्दै हुनुहुन्थ्यो हाम्रो जगदीश दाइले भन्दै हुनुहुन्थ्यो, सँगसँगै लानुहोस् न मन्दिरमा, ल बाबु तिमी आरती समाउ म सेक्छु भन्नु, बच्चालाई आरती समाउनु दिनु, तिमी आरती गर भन्नु, आफू पनि आरती गर्नु, भोग प्रसाद बाँड्न लाउनु, अनि पो संस्कार आउँछ त। हेर्नुहोस् कहिले मन्दिरमा लानुहुन्न, कहिले प्रसाद खान सिकाउनुहुन्न, मेरो बाबुलाई थकाइ लागेको छ सुत्छ भनेर उता सुत्न घर घर 9 बजीसम्म सुत्छ अरे। अनि पछि गुरुजी मेरो छोरोले कन्ठी बाँधेन, बुहारी ल्यासी बिग्रो, हामीलाई गुनासो गर्छ। कृष्ण कन्हैयालालले कि ध्यान दिनु, संस्कार सिकाउनुपर्छ। आजबाट हजुरहरूले यो गर्ने, घर घर गर्ने कि नगर्ने? आरती भन्न लाने कि नलाने? छोराहरूलाई लाने? जाओस्। सद्गुरु महाराज के। त आज भगवान कृष्णको त्यो स्वरूपलाई गर्गले चिन्नु भएन। आज समाधि लाग्यो उनले भगवान कृष्णको स्वरूपलाई आज त्यो जाने गर्ग ऋषिले त धन्य हो प्रभु भन्दै भगवान कृष्णको स्वरूपलाई धारण गर्दै के गर्नुहुन्छ, फर्किनुहुन्छ। अब अनेक अनेक लीलाहरू भगवानले गर्नुहुन्छ। क्रीडावत, अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, धेरै राक्षसहरूको वध गर्नुभएको प्रसङ्ग छ। अब केही प्रसङ्गहरू लिन्छु। अब भगवान कृष्ण अलि ठुलो हुनुभयो, 5 वर्षको हुनुभयो, त्यतिखेर उहाँले के गर्नुहुन्छ, अब माखन चोरीको एउटा सुन्दर लीला गर्नुहुन्छ। यो अत्यन्त मनमोहक अनि बाल लीलामा अति यादगार लीला छ भगवान कृष्णको, ध्यान दिएर सुन्नुहोला। त भगवान कृष्ण के गर्नुहुन्छ त एक दिन यसो सखाहरूसँग खेल्न जाँदाखेरि हेर्नुहुन्छ, हेर्दाखेरि सखाहरू बडा लुते दुब्ले ख्याउटे, खानै नपाएको जस्तो। अनि श्रीदामालाई सोध्नुभयो, बाबु भाइ श्रीदामा, किन तिम्रो घरमा आमाले दुध दिन्नन् भन्दाखेरि त भन्न लाग्नुभयो, कन्हैया हाम्रो आमाले कहाँ दुध दिनुहुन्छ, दुध त सबै कंसलाई पुर्याउनुहुन्छ मथुरामा। घाँस काट्ने हामी, गाईलाई चारा खुवाउने हामी, गाईको सेवा गर्ने हामी, पानी बोक्ने हामी, दुःख गर्ने चाहिँ हामी, दुःख गर्ने गोकुलका ग्वाला अनि माखन खाने चाहिँ मथुराका काला। माखन चाहिँ कंसले खाने, हामी दुःख गर्ने। त्यसो भए कृष्णले भन्नुभयो, त्यसो भए घरमा माग्दा दिएनन् भने चोरेर खाने भन्नुभयो। एउटाले भन्यो, कन्हैया चोरी त गर्ने, तर मेरी आमा यति कडा छिन्, छठीको दुध याद दिलाइदिन्छन्, यति छुच्ची छिन् मेरी आमा। कृष्ण कन्हैयालालले कि कृष्णले भन्नुभयो कोसिस त गर। त्यसो भए भन्न लाग्नुभयो एउटा मण्डली बनाउनु पर्यो, समूह बनाउनु पर्यो भनेर समूह निर्माण गर्नुभयो। अनि समूहको नाम चाहिँ के राख्नुभयो? बाल गोपाल माखन चोर विद्या प्रसार मण्डली भनेर नामकरण राख्नुभयो। के रे? बाल गोपाल माखन चोर विद्या प्रसार मण्डली भनेर राख्नुभयो। त्यसको प्रेसिडेन्ट अध्यक्ष चाहिँ को हुनुभयो? भगवान श्री कृष्ण। अरू सबै सदस्य, उहाँ चाहिँ अध्यक्ष। अब के गर्न लाग्नुभयो? सबैजनालाई घर घरमा पठाउनु भयो। कोही सखाहरूले घरमा चोरे सफल भए, कोही विफल भए, कोहीलाई आमाले कुट्नु भयो। हेर्नुहोस् त जानुभयो कृष्णलाई गुनासो गर्न, हे कृष्ण आज त हेर आमाले कुटिन्, हामीलाई माखन चोर्न जाँदाखेरि के गर्नु भन्न थाले।
त्यसो भए त्यसो होइन, मण्डलीमा जाने, मण्डलीमा गएर चोर गर्ने भनेर भगवान कृष्ण मण्डलीमा चोर गर्नको लागि ग्वाला बालाहरूलाई साथमा लिएर बाँदरको जमातलाई बोलाएर भगवान कृष्ण के गर्नुहुन्छ, माखन चोर्नको लागि जानुहुन्छ। गोपीको घरमा गएर यसो हेर्नुभएको, एउटी गोपीको घरमा हेर्दाखेरि गोपीले छिको भन्छ नि, छिको बुझ्नुहुन्छ? अहिले घर घरमा राख्न थालेका छन् यो छिको भन्ने, ब्रजमा छिको भन्छन् त्यसलाई। त्यो छिको भनेको दहीको ठेकीलाई यसरी झुन्डाएर माथि झुन्डाएर राख्छन्, त्यसरी त्यो छिकोमा दही मखान आदि राखेकी रहेछन्। भगवान कृष्णले के गर्नुभयो भन्नुभयो, अरे श्रीरामा तिमी घोडा बनो, तिमी माथि म चढ्छु, त्यसमा माथि चढेर माखन के गर्नुहुन्छ भगवान कृष्ण खानुहुन्छ अनि सखाहरूलाई पनि खुवाउनुहुन्छ। बाँकी रहेको सब पोखेर छता छुल्लो बनाएर अनि भाग्नुहुन्छ। अत्यन्त नटखट लीला छ भगवान कृष्णको, ध्यान दिएर सुन्नु है, बहुत मिठो लीला छ। त भगवान कृष्ण सधैँ सधैँ चोरी गर्नुहुन्थ्यो। गोपीहरूले सिकायत गर्थे, आएर सिकायत के गर्थे, मैया तपाईँको छोरोले मेरो घरमा माखन चोर्यो भन्नुहुन्थ्यो, आमाले पत्याउनुहुन्न थियो। चोरे नि के भयो त, मेरो घरमा 9 लाख गाई छन्, लैजान गोपी भन्नुहुन्थ्यो। त गोपीहरू के त भन्दा कोही सचमुच सिकायत गर्न आउँथ्यो भने कोही झुटो बहाना लिएर कृष्णको दर्शनलाई आउँदथे। हेर्नुहोस्, सबै गोपीहरू साँचो सिकायत लिएर आउँदैन थिए, कृष्णको दर्शनलाई आउँथे। हेर्नुहोस्, कृष्ण दर्शनम लालसा। त एक दिन भगवान कृष्णले घरमै चोरी गर्नुभएछ। गोपीको घरमा त चोरी गर्नुहुन्थ्यो, तर आज त घरमै चोरी गर्नुभएछ। चोर्दा चोर्दै आमाले पक्रिनु भएछ, च्याप्प समाउनु भयो, कन्हैया तिमीले माखन खाएको हो भन्दा कृष्णले भन्नुभयो, माता होइन होइन, मैले चोरेको होइन, अगाडि चोर्या देखिरहेछ, होइन भन्नुभयो कृष्णले। ध्यान दिनु है। त्यसो भए यो तिम्रो हातमा कहाँबाट लाग्यो बाबु भनेर सोध्नुभयो कृष्ण कन्हैयालालको। माताजी मैले चोरेको होइन, ठ्याक्कै चोरेको होइन, तपाईँले त्यो छिको राख्नु भएको थियो, त्यो छिको माथि कमिलाको ताती हिँड्दै थियो, हिँड्दा हिँड्दै म हेरेर बसेको, त्यो एउटा कमिलो आएर फुत्त माखनको भाँडोमा छिर्यो, त्यो डुबेर मर्ला भनेर त्यो कमिलालाई निकाल्दाखेरि मेरो हातमा लागे, माता मैले चोरे होइन भन्नुभयो। कति मिठो झुट बोल्नुभएको कृष्णले। ए ल बाबु ठिक छ, तिमीले हातमा त लाग्यो माखन चोर्यौ, मैले बुझेँ, हातमा त कमिला निकाल्यो, त्यो मुखमा चाहिँ कसरी पुग्यो त माखन? कृष्ण कन्हैयालालको ओठमा पनि त लागेको छ, कसरी पुग्यो त ओठमा भन्दा भगवान भन्नुहुन्छ, माता त्यो कमिला निकाल्दा निकाल्दै मलाई यति जोडले यो मुख चिलायो, यसो कराउँछु भन्दाखेरि यहाँ ओठतिर पनि लाग्यो भन्नुहुन्छ। हेर्नुहोस्, मैया त कृष्णको तर्क सुनेर खित्का छोडेर हाँस्नु पो भयो त। हेर्नुहोस् कन्हैया बाललीला यस्तो नटखट छ भगवानको। हेर्नुहोस् यति आनन्दको लीला छ भगवान कृष्णको। गोपीहरूको घरमा गएर नटखट लीला गर्नुहुन्थ्यो, कहिले प्रभावती, कहिले कहाँ, कहिले कहाँ। त ब्रजका गोपीहरू पनि के भन्ठान्थे, मेरो घरमा आएर कृष्णले माखन खाइदिए हुन्थ्यो भन्ठान्थे। श्री प्राणनाथजीले के भन्नुहुन्छ गोपी भावको विषयमा रास ग्रन्थमा, ज्यारे बाछरडा लै वन पदार्थ त्यारे रोवन्ता दिन जाए। जब कृष्ण गाईलाई लिएर वनमा चराउनको लागि जानुहुन्थ्यो, हजारौँ हजारौँ वर्ष व्यतीत भए जस्तो, एक पल पनि लाखौँ वर्ष व्यतीत भए जस्तो उनीहरूलाई प्रतीत हुन्थ्यो। कृष्णमा त्यति प्रेम गर्थे ती गोपीहरू। त घरमै आइदिए हुन्थ्यो भन्ठान्थे। एक दिन ब्रजको एक गोपीलाई कृष्णको दर्शन गर्न खुब मन लागेछ। ध्यान दिनु है, अति मनमा तीव्र चाहना भयो कृष्णको दर्शनको लागि। तब के गर्नुभएछ गोपी, के बहानाले जाउँ भनेर एउटा डोको बोकेर यशोदाको घरमा पुग्नु भएछ। मैयाले सोध्नुभयो, गोपी किन आउनु भएको भन्दा गोपीले भनिन्, माता कृष्णलाई हेर्न आएको भन्नु मिलेन, म त गोबर लिन आएको माता भनिछन्। ए गोबर लिन आएकै, त्यसो भए लैजाऊ न त, गोबरै गोबर छ लैजाऊ, जति लानुपर्छ लैजाऊ भन्नुभयो। ए हो र माता। त गौशालामा गएर गोबर उठाउन थालिछन्। भगवान कृष्ण अगाडि गएर टुक्रुक्क उभिदिनु भएछ। कृष्णलाई हेर्दै गोबर हाल्दै, कृष्णलाई हेर्दै गोबर हाल्दै डोको झोसी भएछ, ठुलो डोको भएछ। अब बोक्न खोजेको त उठेन, कृष्णलाई भन्न लागिन् गोपीले, हे कृष्ण यो डोको घचेड देऊ भन्न लागिन्। कृष्णले भन्नुभयो, गोपी म घचेड दिन्छु, यो घचेडिएको बदलामा मलाई के दिन्छु भन्दा गोपीले भनिन्, मेरो घरमा आयो भने तिमीलाई एउटा माखनको डल्लो दिउँला भन्नुभएछ। आज हेर्नु, यो 14 लोक ब्रह्माण्डको नायक अधिपति भगवान कृष्ण, ध्यान दिनु है, एउटा गोपीको माखनको डल्लोको लोभमा परेर के गर्नुहुन्छ, गोपीको डोको घचेट दिनुहुन्छ, माथिबाट ब्रह्म हेर्नुहुन्छ, चकित पर्नुहुन्छ। कस्तो लीला यो भगवानको, कस्तो अनौठो लीला। घचेट दिनुभयो। गोपीले गएर घरमा खन्याउने बित्तिकै फेरि फर्केर आइछ, फेरि फर्केर आए। कृष्णलाई त्यति नजिकबाट पहिलोचोटि गोपीले त्यसरी देख्या रहेछ।